चप्पल चुट्यो त। चप्पल चुट्यो साथीहरू। त्यो चिप्ला बाटो। हारमा पनि त्यस्तै हिँड्यो। पानी। यहाँबाट तरेको अब फेरि अझ अर्को तर्ने छ एकचोटि।
ए, ओला मासु चिन्छ।
हेलो, हेलो, नमस्ते, जोरले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आरामै हुनुहुन्छ होला साथीहरू? म एकदम आरामै छु आजको दिनसम्म, होइन। भोलिको दिन के हुन्छ कसलाई के थाहा छ, होइन। अनि हामी चाहिँ त्यही काममै भ्याएनौँ, 5 दिन भइसक्यो लगातार हिँडेको, आजसँग 6 दिन भइसक्यो, तैपनि भ्याएकै छैन। 14वटा बारी थियो, एउटा 60मा हो कि, 14वटा बारीमा अब सातवटा भ्यायो, अब सातवटा बाँकी छ। अब आज हेरौँ, आज यो ठुलो गोडा भ्यायो भने बाँकी छवटा बस्छ। अझै कति दिनसम्म लाग्ने थाहा छैन साथीहरू। हाम्रो काम गर्ने अभियान जारी नै छ, खेत गोड्ने अभियान जारी नै छ। अब कति दिनमा सकिन्छ थाहा छैन। 9 गतेबाट सुरु गरेको क्या हो जस्तो लाग्थ्यो। अब आज हिँड्दा छ, आज 15 गतेसम्म हिँडेछु। अब खै कहिले भ्याउँछ थाहा माले। जाँदैछु आज पनि कति भ्याउँछ। अनि आज हिजो चाहिँ मस्त पानी परेको, पानीले भिजेको क्या। जाँदा चाहिँ म दिनदिनै गर्छु, तर मैले भिडियो नबनाएको मात्रै हो। अनि आज चाहिँ मम्मी र म जाँदैछु। अनि अब आज सिजन सबै प्रायः यसपालि चाहिँ सबै आफू आफू गोड्दै हिँड्यो क्या, अलिअलि आफू आफू गोड्दै हिँड्यो। अनि हेरौँ आज कतिवटा भ्याउँछ थाहा माले। हिजो पानी एकदम परेको कि घर फर्किने बेलामा यसरी परेको, आज बिहानभरि परेको, एकदम कस्तो बल्ल साउने झरी लाग्यो जस्तो लाग्यो होइन। फेरि लास्टै जुगा आउने कि, जुगा त अति टु मचाउने। फेरि त्यताको जुगा यस्तो खतरनाक जुगा कि साथीहरू, टोकेर अघाएर झरिसकेपछि बल्ल थाहा पाउने कि रगत आएपछि टोकेर गयो भने न थाहै नपाउने, चिची नगर्ने, त्यस्तो खतरनाक जुगा छ क्या हाम्रो साथीतिर चाहिँ। टोकेर गएपछि मात्रै थाहा पाउँछ, एउटा टोकेपछि थाहा पाउँछ, नत्र चाहिँ टोकेर अघाएर झरिसकेपछि मात्रै देख्छ कि च्याराचुरी केही नगर्ने लास्ट बाटो क्या आजकलको जुगा पनि। त्यही भएर अब आज दिउँसो पानी पर्छ थाहा छैन। अब मौसम हेर्दा पानी पर्ला जस्तो छ के अरे। अनि उताको बाटो चाहिँ सर्टकट थियो, तर पनि त्यो बाटो चाहिँ खोला बढेर तर्न सक्दैन। आज रातभरि पानी परेको, बिहान पनि पानी परेको, सक्दैन होला भनेर अनि हामी यताबाट आएको छौँ। आज खोला कत्रो भयो म देखाउँछु साथीहरू, के थाहा फेरि हामी यत्रो बाटो हिँड्दा हिँड्दा घट्ने पो हो कि। म देखाउँछु है त खोला कत्रो भयो भनेर। आज हामी जाँदै हो, मम्मी र म हो। यस्तो बाटो छ, बाटो चिप्लो छ, त्यही भएर यताको बाटो आएको, यताबाट यस्तो खस्रो खस्रो छ नि त, यता खस्रो चिप्लो नि, त्यही भएर हो। हात चाहिँ यस्तो यस्तो गरेको भएर यस्तो दुख्यो नि यो। हाम्रो चाहिँ बेसरी बेलाति झार्छ साथीहरू, त्यही भएर यस्तो यस्तो गरेको भएर कस्तो भयो ला, चप्पल चुट्यो त। चप्पल चुट्यो साथीहरू, मेरो गोल्डन चप्पल। चप्पल चुट्यो। अब खेतमा पुगेर आउनु पाउँछ अब। कसैलाई भने कसैलाई आराम। मेरो खुट्टा खासै चप्पल चुटेन कहिले नि, आज कसरी चुट्यो? आज चप्पल त फाल्ने होला है। ए, कसले हाल्छ नि, कता पाउँछ नि, कसरी हाल्ने हो? लट्ठी टेकेर हिँड्यो। यस्तो पानी पर्दा च्याउ खोज्न जान पाए पो च्याउ पायो होला, के हार्नु? काम छ एकातिर, एकातिर काम छोडेर जानु भएन। च्याउ स्याउ गोली मारिदिनु पर्यो, पहिला खेतको काम भ्याउनु पर्यो। चप्पल बन्दैछ है साथीहरू, खतरनाक चप्पल बन्दैछ, के गर्ने? ओए टाइगर, यो त छुछु गरेर। तर के गर्नु? जिन्दगी अब यस्तै हो। अत्तो लाङ्टे कस्तो गोछा।
त्यहीँ डल्लो पार्दै हेरिरहेको छु निस्किनु। यो यति किन्ने हो न्यात्रो न्यात्रो गरेर।
होइन, काट्ने हो यो, फेरि अर्को गाँठ लाउने हो भने कि थोरै फेरि पछि कि।
खतरा चप्पल छ मेरो चाहिँ। थो आकारलाई बिस्तारै गर्नु।
यो त भलाको मान्छेको चप्पल त्यस्तो।
ए मेरो चप्पल। फेरि भन्दै त हेर।
भलाको चप्पल त्यस्तो।
पल्लाको चप्पल देख्दो रे। ल काम चला गर्नुपर्छ साथीहरू। ए ला लामखुट्टे त्यस्तो चाहिँ ल साथी के अनि काम चला गर्नु पर्यो। जस यो चप्पल चाहिँ 5 महिना टिकेको, 5 महिना मैले मल बोक्दा ल्याएको चप्पल हो। मल बोक्दा नि पैसा चाहिँ असार साउन भनेपछि चैतमा कि फागुन ल्याएको चप्पल हो। मल बोक्ने बेला ठ्याक्कै 5 महिना चाहिँ टिक्यो चप्पल चाहिँ। अझ यतिको लागि हिँडेर कति टिक्छ टिक्छ होला। गाह्रो छ हौ, गाह्रो छ। अनि त्यहाँ छिटो उता बाटो बाटो चिप्ला त हेर्नु, यस्तो चिप्ला बाटो। हारमा पनि त्यस्तो हिँड्यो। हिँड न बिस्तारै। बाटोमा घर जाने हो, यस्तो चिप्ला बाटो। आज राति बिहान पानी परेर यत्रो भएको छ त। ए त बढ्यो रहेछ। बगाउँछ होला हौ मलाई त, किन बगाउँदैन? अबे कस्तो रिङहरू लाग्ने भयो त्यहाँ हेर्न त। ए खेत कस्तो राम्रो भए, सबैको हरियाली साथीहरू, कति दामी भए, हरियाली हेर्नु नि।
त्यता पनि हो। किन त्यता नि हो नि? त्यहाँ के भयो एउटा जग्गा किन नरोपेको? मानेन बुढा।
झा तान्ने। कसैको झार कस्तो, कसैको झार कस्तो साथीहरू। ल मक्क। आज चाहिँ लास्टै जुवा साथीहरू, पानी परे यसरी जान्छ कि पानीतिर। झारमा नि दबाई हालेको थियो यस्तै कति पनि झार छैन हौ। कसो हाम्रो त्यहाँ चाहिँ अब कस्तो छ फेरि, हामी चाहिँ दबाई नहालेको, तर आफू चाहिँ राम्रो त राम्रो छ ऊ त।
त्यस्तो छ। यो चाहिँ गोडी भ्याएको चिटिक्क देख्यो, नगोडेको ठाउँको देखाउँछु म त्यहाँ कस्तो छ भनेर। म पानी कहाँ राखेको? यति खेती सफा देखायो यसलाई। यस्तो झार थियो, अझ माथि देखाउँछु म झार नगोडेको तर्सिन्छ तपाईँहरू त। झार यस्तो हाम्रो चाहिँ उनीहरूको के दबाई नहालेको त्यस्तो खालको झार यस्तो छ। अनि यो चाहिँ बिरुवा झार हो, यसलाई चर्र गर्दा हुन्छ, यसरी चर्र आउँछ बिरुवा झार होइन। यो चाहिँ बन्दुकै यसो उखाल्दा यो चाहिँ यहाँबाट चुटिन्छ कि यस्तो झार छ। हाम्रो चाहिँ प्रायः त्यस्तो झारहरू छ कि यहाँबाट तल गोडिसक्यो हाम्रो, यहाँ माथि यो दुइटा छ। अनि यो सबभन्दा लामो कोला यो चाहिँ भ्याइसक्यो। अनि माथिको छ। आज मात्रै कोला भ्याउनु पायो भने कता कता हुन्छ हामीलाई हेरौँ के हुन्छ। आम छिटो आऊ। आमा लाउनुपर्छ साथीहरू सेफ्टी त। यसरी पस्छ कि घुँडा मुनि हाम्रो के भन्छ त्यस्तरी पस्छ कि। ल म त सुरुवात गरेँ है, ट्याक्कै 12 बज्यो। बन्दुके।
भिडियोमा झार त देखेछ नि त। झार।
झार देखेन।
छाता पनि अडेर।
भोटि पनि पाउँछ तर अब यस्तोमा कहाँ सुहाउँछ भने यस्तो पानी।
भएन?
होइन।
म भिडियो खिचेर त्यहाँ गुडिरहने होला।
अँ। यस्तो खालि म त्यो झारमा नि दबाई नहाल्दै यस्तो। अब चाहिँ 3 बजीसम्म भ्याउँछु भने चाहिँ एउटा बारी यति छ। अनि त्यति बेला माथि सोच ए टाइगर त म पनि कहाँ बसेको हेर्नु न गर्मीले जो घारीमा हेर्नु न माथि। ओइ गर्मी भयो टाइगर हेर्नु गर्मी भएर कहाँ गएर बसेको छाता एउटा बस छाता ल्याए घुमाएर चाहिँ यता भ्याएर आज मल हाल्दै तर गोर्न जाने हो। ठ्याक्कै 3 बजी यो बारी भ्यायो एउटा 12 बजीदेखि सुरु गरेको 1 2 3 घन्टा एउटा बारी भइसकेर अब ऊ त सानो छ, ऊ छाता ल्याउनु न के हुन्छ हेरौँ। अब आजसँग गरेर 8वटा भ्यायो, अब बाँकी 6वटा बारी। अझ सानो चाहिँ गर्दा नि हो के हुन्छ 6वटा अब। ओहो साथीहरू यो पनि भ्यायो। हाम्रो कति भ्यायो? 9 8 9वटा भ्यायो नि, 9वटा भ्यायो। अब 1 2 3 4 5, अब त म 5वटा बाँकी छ है साथी, 14वटा 9वटा भ्यायो, अब 5वटा बाँकी हो। अब खाजा खान्छौँ अनि खाजा खाइसकेपछि माथिको एउटा माथिको आधा हुन्छ होला, नभए त्यो सानो छ हेरौँ के हुन्छ। ल है हाम्रो टिफिन टाइम। भात हो भात साथीहरू। अरूहरू घर बसेर मिठो मिठो खिर खा होला, आफू त तल धेरै भात खान्छ
तल धेरै भात छैन।
तर बाहिर हामी चाहिँ बारीमा बसेर बासी भातको बाटो बस्ने हो।
ल अलि खान्छ भने
आया भात अरूहरू किन खान्छ, हामी चाहिँ यी डिलमा बस्यो बासी भात पक्कु पक्कु। उता ढकन दिनु त त्यहाँ दिनु टाइगर भात हालेर राख्नु पऱ्यो नि त।
खाना खान सक्यो भने।
अनि भोक लाग्यो उहाँ।
खाएँ ल। त्यो भात देखा देखा। ल खाएँ है। यसरी बसिराख्नु पर्यो यति। भोग मिठो कि भोजन मिठो भन्छ साथीहरू, के हाल्नु बासी भात फक्का फक। अब त अब धेरै दिन छैन, सुख लाउने, अब चाँडो पनि सकिन्छ। नबोल्नु तपाईँ साथीहरू। अरू आज साउन सकेको दिनमा ए आज साउन 15 के खान्छ, अब त्यो बासी भात गम कि गम।
मिठो छ। अब कता देखाउने होइन? अब कता? भएन?
आम मात्र खाएर भने साथीहरू, अब यहाँ भात दिनु टाइगरलाई। औ यसले त मिस्टर हिजो मैले भात हौ। के गर्नु
दामी।
है, यसलाई पनि दिनु पर्यो नि भात त।
सर।
अब पानी पर्न लाग्यो साथीहरू, अब यो आकाश यस्तो भइसक्यो, पानी पर्नको लागि रेडी छ साथीहरू। अब माथिको ल्याएर भ्याउँछ कि भनेको सानोको हेरौँ के हुन्छ। अहिले 4 बजिसक्यो, 4 बज्नै लाग्यो होला हौ, 3:45 बज्छ साथीहरू। खाजापछि यो मम्मी चाहिँ यहाँ टिकान थाल्यो, म चाहिँ उयो माथिकोले यहाँबाट उतार्ने हो, यो माथिको सानो कोलान बोल मम्मी है, यता नि यो माथिको सानो कोलान बोल है, उयो के
यो सानो हुन्छ।
मलाई माथिको आउँछ। त्यसमा गयो पाँचवटा खा के, एक माथिको दुई अनि 3 4 पाँचवटा खा, त्यही होइन 4 बज्छ ल। वहाँ गएर पानी आयो साथीहरू। अँ ओइ टाइगर मजा पोखरान गरेर लगाएर ए आइपुग्यो पानी भेटेको। मलाई हिजो टोकेको जुवा चाहिँ यहीँ हेरिरहेको छ है, यहाँ चाहिँ।
ल।
हिजो टोकेको ल जुगा आज रातभरि मेरो रुममा बस्छ ल। ए पानी पऱ्यो पानी। मम्मी मैले फोटो हेरेको थिएँ है साथीहरू। यो पनि भ्यायो। अब हाम्रो भनेको माथिको एउटा 1 2 अनि त्यो 3 अनि 4, जम्मा 4वटा छ। त्यही पनि अझै हामी फेरि यो गर्दैछौँ। 1 घन्टामा कति आउँछ, 6 बजीतिर लाग्छ है त, हेरौँ ल साथीहरू। अब ठ्याक्कै 6 भइसक्यो। जति गर्छु भन्दा पनि भ्याइन, यति चाहिँ भ्याएको भए चाहिँ चारकोले भ्यायो भन्नुहुन्थ्यो ठ्याक्कै।
यहाँबाट यति र यति मात्रै भ्याएन क्या, अरू सबै भयो भन्नाले यति भएन। अब बाँकी एउटा दुईवटा तिनवटा बाँकी बस्यो। तिनवटा बाँकी र आज हामीले कतिवटा तिनवटा र अलिकति भ्याएन, झन् चाँडो जस्तै हुन लाग्यो। अनि तिनवटा बारी र अलिकति बाँकी बस्यो। मेरो पनि 15 दिन है। तिनवटा बारी र अलिकति बाँकी बस्यो गर्नको लागि। अब पर्सि चाहिँ तिनजना आउने होला। अब भोलि चाहिँ अब रोपा कोदो रोप्न जानु छ भोलि आउनु भ्याउँदैन, पर्सि आइन्छ। पर्सि तिनजना आएर तिनवटा कोलेर त्यो चाहिँ मजाले भ्याइन्छ कि जस्तो लाग्छ साथीहरू। हेरौँ के हुन्छ। अब त हामी घर जान्छौँ। आज चाहिँ खिर खाने दिन, राम्रोसँग खिर खानु होला। हामी पनि घर जान्छौँ। के थाहा घरमा जस्तो झुकेर बनाएको कि भन्ने। हुन त अब दुधै छैन, कहाँबाट बनाउँछ नि, दुध बिना खिर बन्दैन। गाउँमा सबैले भैँसी पाल्न छोड्यो। राँगोबाट हुने भए त हाम्रो घरमा दुईवटा राँगो थियो भने के गर्ने, राँगो दुध आउँदैन, त्यही भैँसी चाहिन्छ। अब त्यही भएर छैन, गाउँमा पनि कसैले भैँसी पालेन कि, त्यही भएर अब खिर भनेको त्यस्तो साथीहरू। अब हामी घर गइन्छ। हेर्नु त खोला चाहिँ बढेछ, त्यसलाई हामी चाहिँ बडो मुस्किलले तर्यो। यहाँबाट तरेको। अब फेरि अझ अर्को तर्नु छ एकचोटि। खोला पानी पर्छ झन् बढेर रहेछ कि, अघि दिउँसो पानी परेको यसरी झन् बढेर साथीहरू। ओ बल्ल बल्ल तरेर आयो, डर पनि लागेर डर पनि फेरि चुक्यो। हिँड हे टाइगर मलाई हिँड्दा अब घर जान्छ हामी, बल्ल खोला तर्नु छैन।
पुरा फर्म थियो कि।
आएको जुगा, टाइगरको जुगा।
टाइगरको जुगा होइन, टाइगरले खाएको जुगा।
हामीले आएनौँ भने अलिक फर गयो भने के गर्नु होला?
ए ओला म सोचिन्छ फक्दै आया के हुनु कि पाले।
अब
आची ओ निस्किन आयो, रगत निकाल्न र
भिजाइदिनु भिजाइदिनु। थुक हाल्न के को पानी हिँड्नु पऱ्यो फेरि।
पानी हाल्नु।
रङ रङ।
निकाल निकाल।
साथीहरू मको माथिले काका त खाइन्छ हो त। गजब दामी रहेछ।
निकाल।
अचार किनाको अचार।
ओ ओला दामी होइन सिधै।
अब यो मर्यो।
निस्किसक्यो, वाकिसक्यो त्यसले।
हामी राति आइपुग्यो भन्दा नि।
किन गर्न पर्यो भन्नु ओ ग्यास हो छाम बेलसा।
आज छ नि क्या छ।
आज भएन।
आडा चेनमा नु भने।
26 गते हो।
ए घरमा त खिर बनाएर रहेछ, अलिकति चाहिँ मात्र रहेछ साथीहरू।
फटाफट भिडियो आउँछ अचारको छोको हेरेर।
खिर रहेछ। यहाँनिर चाहिँ मासु रहेछ।